हजुर दुवैजनाको फर्स्ट सिरियल है सीता,
अँ हो।
यसको स्टोरी चाहिँ के हो यो अलिकति भनिदिनु न हजुरहरू दुईजनाको चाहिँ, किनभने मेन हाम्रो अडियन्सहरूले मन पराएको पनि हजुरहरूकै नै जोडी हो नि त।
यसको अझै बेसी मलाई भन्दा उहाँलाई थाहा होला। ए हजुर हजुर, ए हाम्रो चाहिँ भन्नुभएको, हाम्रो चाहिँ अब मलाई त थाहा थिएन हेर्नु, के अरे मलाई चाहिँ अचानक स्क्रिप्ट आयो।
त्यो चाहिँ के हो स्टोरी? सिरियलमा है, रियलमा।
मैले योभन्दा अगाडि पनि खासै त्यस्तो हेरेको थिइनँ सिरियल चाहिँ, सीता सिरियल चाहिँ। एउटा एपिसोड चाहिँ के अरे हाम्रो मैले भर्खर भने बाल दाइले योभन्दा अगाडि मसँग काम गर्नुहुन्थ्यो एकचोटि, त्यो बेलामा फर्स्ट एपिसोड रिलिज भएको रहेछ सीता सिरियलको। अनि दाइले त्यही बेला ट्रेन्डिङमा परेको रहेछ त्यो सिरियल चाहिँ फर्स्ट एपिसोडबाट ट्रेन्डिङमा। अनि दाइले भन्नुहुन्थ्यो कि ल ल भाइ ट्रेन्डिङमा पऱ्यो यार मेरो के अरे सीता त फर्स्ट एपिसोड ट्रेन्डिङ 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 भन्नुभयो। ए ए भन्ने भइरहेको थियो मलाई। फेरि त्यस्तो इन्ट्रेस्ट थिएन मलाई अनेस्टली भन्नुपर्दा सिरियल चाहिँ अलि त्यस्तो म ऊ पनि थिएन। अनि हामी थिएटर ब्याकग्राउन्डबाट भएर चाहिँ सिरियल चाहिँ सोचेको पनि थिइनँ मैले। काम आएको भए त अभियसली गर्छु नि भनेपछि मलाई अप्रोच पनि आएको थिएन त्योभन्दा अगाडि। अनि त्यसपछि चाहिँ अप्रोच आयो, अनि गर्दा गर्दा
भयो। हजुरको चाहिँ
मेरो चाहिँ म त सृष्टिवाला रोल भन्दाखेरि म त जस्तो काम आए पनि गर्नेवालामा थिएँ।
सृष्टिवाला रोल?
अब त्यो सिरियल, मुभी, म्युजिक भिडियो भन्ने थिएन क्या। कसरी हुन्छ काम गरौँ, कसरी हुन्छ यो फिल्डमा छिरौँ, त्यस्तोवाला थियो क्या। अनि त्यो टाइममा ट्याक्क सृष्टिको रोल भनिसकेपछि त ओके भनिहालेँ क्या मैले। फेरि शुभ मिडिया टिम भनेपछि मलाई अलरेडी नै पहिला थाहा थियो नि त, यति धेरै म्युजिक भिडियोहरू उहाँहरूको यति राम्रो छ, सरोज ओली सर भनेर त यति प्रख्यात हुनुहुन्छ नि त अलरेडी। अनि त्यो उहाँले नै अब उहाँसँग भेट्दा नि ओहो ल मलाई त काम पाउँछु कि वाला जस्तो फिल भइसकेको थियो क्या। अनि त्यही त हो, कामको आसमै गएको थिएँ, ट्याक्क मिली पनि हाल्यो। त्यो नि मलाई नै जुराएको जस्तो लाग्छ कि मलाई, किनकि म ट्याक्क भेट्नु त्यो पनि के अरे बनिरहेको टाइममा पऱ्यो। खेल्ने हो भने यत्तिकै नर्मली गर्ने हो भने मैले गर्ने हो भने ओके भने त्यसरी काम भइहाल्यो।
त्यही त स्किल थियो, स्किल भएको बेलामा अपर्च्युनिटी आउँदाखेरि ठ्याक्कै मिलिहाल्यो।
मतलब ठ्याक्क मिल्यो त्यो बेला।
हाम्रो हरि र श्रीस्टीको रोल चाहिँ कस्तो छ हाम्रो सीता सिरियलमा?
सीता सिरियलमा चाहिँ कस्तो थियो भन्दाखेरि मलाई त्यो विषयमा त्यस्तो खासै जानकारी थिएन। मलाई चाहिँ मेरो क्यारेक्टर यो थियो, म चाहिँ उहाँसँग के अरे उहाँसँग उहाँको हात माग्न जान्छु, उहाँसँग मेरो बिहे हुन्छ, त्यसपछि म मर्छु, त्यति थाहा थियो मलाई। त्योभन्दा अगाडिको ब्याक स्टोरी के रहेछ भने पछि थाहा पाएँ मैले। उहाँको योभन्दा अगाडि पनि नवीनहरूसँग पर्वतसँग रिलेसन रहेछ, रिलेसन सृष्टिको, त्यही त सृष्टिको रिलेसन रहेछ।
सृष्टिको भन न, उहाँको
त्यो भएको भएर चाहिँ अनि अडियन्सको दिमागमा चाहिँ अब सृष्टिलाई कसले बिहे गर्छ त, अब को अब नवीनले गर्छ पर्वतले गर्छ भन्ने हुँदा हुँदै ठ्याक्क म गइसकेपछि चाहिँ अडियन्सलाई चाहिँ ए फेरि को नयाँ आयो भन्ने खालको रहेछ, पछि थाहा पाएको मैले। अनि त्यस्तो भइसकेपछि चाहिँ अनि उहाँहरूले चाहिँ थर्ड केटालाई पनि धेरै माया गरिदिनु भयो अडियन्सले, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो।
थर्ड केटाको इन्ट्री।
हाम्रो श्रीस्टीको चाहिँ कस्तो त रोल?
मेरो रोल चाहिँ के हो भने म चाहिँ हाम्रो चाहिँ एउटा परिवार छ, दाइ, बाउ, आमा, भाउजूको। अनि मेरो दाइ चाहिँ एकदम जाँड खाने हुनुहुन्छ, भाउजूलाई दुःख दिने। अनि मेरो चाहिँ पोजिटिभ क्यारेक्टर छ, भाउजूलाई माया गर्ने। त्यो बिचमा त्यसमै स्टोरी हाम्रो घुमिरहेको हुन्छ।
भाउजूको नाम चाहिँ सीता।
सीता, भाउजूको नाम चाहिँ सीता, हाम्रो सुन्सा दिदी हुनुहुन्छ। अनि त्यो बिचमा हाम्रो घरकै स्टोरी घुमिरहेको हुन्छ। अनि त्यो बिचमा चाहिँ मेरो लभ स्टोरी पनि देखाइरहेको थियौँ। गाउँमा दुईजना केटा हुनुहुन्थ्यो क्या अलरेडी, सृष्टिको नवीन र पर्वत भनेर। एउटा चाहिँ गुन्डा टाइपको, एउटा चाहिँ माया तल्लो जातिसँग मेरो चाहिँ लभ परेको हुन्छ सृष्टिको। अनि त्यो हिसाबमा चाहिँ अब तल्लो जातिलाई त बिहे गराउँदैन नि त। अनि अर्को फेरि गुन्डा टाइपको मन पराउने, अनि त्यो बिचमा चाहिँ हरिको इन्ट्री भएको हुन्छ क्या।
हरि चाहिँ कसरी इन्ट्री भयो?
हरि चाहिँ अब के भयो भने अब सृष्टिले के भन्छ भने अब यो त जात मिल्दैन, ओके म बिहे गर्दिनँ। अर्को पनि गुन्डा जस्तो छ, उसँग त लाइफ बिताउन गाह्रो हुन्छ, बरु हजुरहरूले जो केटा भन्नुहुन्छ त्यही केटासँग बिहे गर्छु भनेको हुन्छ। अनि बाबुआमाले चाहिँ अब खोजेर माग्न आएको हुन्छ क्या ऊ चाहिँ।
म चाहिँ बाआमाको चोइसमै हुन्छ भनेर आएको
अनि मर्ने चाहिँ कसरी त ल यस्तो राम्रो क्यारेक्टरलाई
अब यस्तो हो कि खासमा चाहिँ उसलाई ल्याएको नै मार्न हो क्या।
हो। एकदम एकदम फ्याक्ट।
त्यो चाहिँ कहानीमा ट्विस्ट हुन्छ नि त होइन, किनभने अब बिहे गरिसकेपछि त मेरो त दैन नै टाइपको हुन्थ्यो होला नि त, किनभने मेरो त घरको स्टोरीमा हुन्छ नि त हाम्रो त।
प्लट ट्विस्ट।
अनि बिहे गरेपछि फेरि मेरो छुट्टै स्टोरी देखाउनु पर्थ्यो। प्लस अनि फेरि एक उसलाई मार्नुको कुरा चाहिँ के एकदमै राम्रो बनाएर ल्याएको क्या उसलाई चाहिँ एकदमै राम्रो। अनि मलाई पनि त्यो बिचमा पनि अरू केटाहरू आउँदाखेरि पनि ऊ चाहिँ एकदम पोजिटिभ क्या हुन्छ, जे पछि हिजोको कुरा जे थियो त्यो सक्यो, तिमीलाई म जस्तो भए पनि अप्नाउँछु भन्ने टाइपको केटा क्या। अनि त्यो भएपछि त अडियन्सको एकदम सिम्पथी गेन भयो नि त त्यो क्यारेक्टरमा।
अनि त्यो क्यारेक्टर मात्रै होइन, म मान्छे पनि त्यस्तै नै एकदम सिम्पल स्विट छु
त्यस्तै हुनुहुन्छ, हम्बल।
मान्छेको कुरा होइन, क्यारेक्टरको कुरा भइरहेछ होइन।
होइन, त्यो भएको भएर नि भनेको मैले।
अनि त्यही भएर त ठ्याक्कै क्यारेक्टरलाई उहाँलाई नै सोचेर बनेको क्यारेक्टर भयो नि त।
एकदम यो त डेफिनेटली अरूले गरेको भए रङ कास्टिङ रङ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ अहिलेको फेजमा चाहिँ। यो क्यारेक्टर चाहिँ मेरो लागि नै बनेको हो। बाल दाइलाई धेरै धेरै धन्यवाद, सैन दाइलाई धन्यवाद।
अनि
अनि त्यो त्यस के भन्दै थिएँ बिर्साइदियो आफ्नो वर्णन गरेर। अनि त्यस्तै एकदम राम्रो बनाएको। अनि त्यो बिचमा चाहिँ हाम्रो चारवटा एपिसोडमा चाहिँ यस्तो राम्रो बोन्डिङ देखाएको थियो क्या। सुरु सुरु वाला हुन्छ नि, केटा र केटी भेट्दाखेरिको लभवाला त्योवाला देखाउँदाखेरि चाहिँ अडियन्स एकदमै यिनीहरूको बे हो सबै कुरा देख्न पाइयोस्, फ्यामिलीहरू त्यस्तो। अनि सृष्टि चाहिँ भित्रेको हुँदैन क्या, नभित्रिँदै नै नेक्स्ट एपिसोडमा चाहिँ के हुन्छ भन्दा केटाको एक्सिडेन्ट भयो, मऱ्यो, विधवा देखाइदिएको हुन्छ क्या। अनि त्यो मान्छेलाई कस्तो क्युरियोसिटी हुन्छ क्या, भित्रेको नि देखाएन त्यो हुन्छ नि त। हामीलाई पनि अब कुनै हेरिराख्दाखेरि त ओहो लप्परी अब भित्रिन्छ होला, घर कस्तो हुन्छ होला, उसको सासु ससुरा कस्तो बिहेभ गर्छ होला भन्ने परिरहेको हुन्छ नि त अडियन्सलाई। त्यो देख्नै पाएनन् क्या अडियन्सहरूले। झन् एकदमै गाह्रो भयो क्या त्यो टाइममा, एकदमै हरिको डिमान्ड, हरि चाहियो हरि चाहियो भनेर। स्टिल अहिले पनि भिडियोहरू तपाईँहरू कहिले अस्तिवाला प्रोजेक्टमा पनि हामी दुईजनाको भिडियो हाल्दाखेरि चाहिँ नयाँ केही हो, कुन हो, के हो भनेर एकदमै क्वेसन गरिरहनु भएको थियो।